आइपुगिस्?
अँ, आरामै आएँ।
के छ, आरामै आइस? ए फोन नि हानिनस् त तैँले त गाडीबाट झरेपछि।
आएँ, सोध्दै सोध्दै आएको।
बस न बस। अनि बता के छ अरू?
ठिक छ।
गलिस होला है, यत्रो हिँडेर आइस। इला पानी खा।
नखाने के म?
किन हो यत्रो हिँडेर आएर नि पानी नखाने?
अहिले तिर्खा लागेको छैन।
खै अलि उता बस, म पनि बस्छु। कति त्यही मोबाइल किची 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 गरेको छ्या, बोयफ्रेन्ड बनाइस् कि अब फेरि?
छैन है, एकपटक भाग्यले ठगिहाल्यो, त्यसपछि त कुरा गर्न पनि मलाई त डरै पो लाग्छ।
अब एकपटक त्यस्तो भयो भनेर सधैँ कहाँ त्यस्तो हुन्छ त नि। अलि बुझेर राम्रो घर परिवार भएको मान्छे खोजेर बिहा गर्नुपर्छ क्या। अब एक्लै बसेर कहाँ जिन्दगी चल्छ र भाइ।
खै कहाँ पाउने हो र राम्रो मान्छे? कोहीसँग के मिल्दैन, कोहीसँग के। अरूको जोडी देखेर नि रहरै लागेर आउँछ। आफूलाई नि कोही माया गर्ने मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्छ।
अब कस्तो केटा भए बिहा गर्छु जस्तो लाग्छ त नि? आफ्नै उमेर कि अलि उमेर खाएको भए नि हुन्छ।
आफ्नै उमेरको त कहाँ पाइएला र, आफूलाई माया गर्ने बुझ्ने भए त उमेरै खाएको भए नि बिहा गर्थेँ म त।
अँ त्यो पनि हो, आफूलाई बुझ्ने माया गर्ने भएपछि उमेरले खासै फरक पर्दैन।
त्यही त नि, साह्रै एक्लै फिल हुन्छ। यही मोबाइल हेरेर बस्यो, गाउँभरि घरबार बिग्रियो भनेर कुरा काट्छन्।
गाउँकाले के के भन्छन् भन्ने कुरा सुनेर हुँदैन क्या, आफू जे खुसी हो त्यही गर्नुपर्छ।
त्यही त, आफू खुसी नभएपछि के गर्नु त। पहिलाको बुढा छोडिहालेँ, अहिले पछुतो लाग्छ।
आ हुन्थे भाइ, त्यस्तो जब बितेका कुरा सम्झेर पछुताएर क्यार्ने हो। अब अगाडि चाहिँ राम्रो गर्नुपर्छ। म त घाँस काट्न छ, घाँस काटेर आउँछु अनि दिदीबहिनी बसेर कुरा गरौँला है।
ल ल, अलि छिटै आइज ल, मेरो कुर्ता सिलाउन लानु छ क्या, मैले फेर्ने लुगा नि ल्याएको छैन।
ए अहिलेलाई त्यहीँ भित्र मेरो हेरेर लगा, साँझ पर्न लागिसक्यो, अब भोलि चाहिँ जाम्ला क्या है, खानासाना खाएर।
होइन के, सिलाउनै पर्ने छ के।
ल त ल जाम्ला भोलि है।
ल ल ल
मेरो लगा न, भोक लाग्यो भने निकालेर खा है, त्यहाँ खाजाहरू छ।
ल ल ल ल।
ए ला यो पानी खा। ए बिर्को रहेन रहेछ, पोखिएला छोप त।
कस्तो घिनलाग्दो पानी राखिदिएछ, छ्या।
यसो कल गरी हेर्नु पर्यो, पक्कै सुते हाइनी।
हेलो, चिने नि, किन नचिन्नु मैले?
चिन्यौ मलाई? खाना खायौ?
अँ खाएँ, हजुरले खानुभयो?
खाएँ मैले नि। अनि के गर्दैछौ त?
यत्तिकै पल्टिरहेको छु, हजुर के गर्दै?
म पनि पल्टिरहेको छु। अनि निदाउने होइन?
निन्द्रा लाए पो निदाउनु त। अनि हजुर चाहिँ किन ननिदाएको नि?
मलाई नि निद्रा लाग्नु पर्यो नि त निदाउनलाई त।
किन नलागेको त निन्द्रा?
तिमीलाई किन नलागेको नि?
मेरो त मनमा धेरै कुराहरू खेल्छ, त्यही भएर नि।
के कुरा खेले नि मनमा?
हुन्छन् नि कुराहरू।
भन न, के कुरा खेलेछ त्यस्तो? अनि बोयफ्रेन्ड छ कि नै?
छैन बोयफ्रेन्ड, बोयफ्रेन्ड भएको भए त त्यहीसँग कुरा गरिहाल्थे नि, किन मनमा कुरा खेलाउँथे र?
ए अनि आजसम्म किन बोयफ्रेन्ड नबनाएको? कि ब्रेकअप भएको?
के भनौँ खै, ब्रेकअपै भएको भन्ने बुझ्नु न। अनि हजुरको बुढीले यति राति केटीसँग बोलेको थाहा पाएर मार्लान् नि।
मार्दैनन्। अनि मेरो पनि ब्रेकअप भयो जस्तै हो,
ए कहिले हो र छुटेको? अनि एक्लै बस्नुहुन्छ?
एक्लै बसे जस्तै हो, धेरै वर्ष भयो नि।
एकपटक सम्बन्धमा बसिसकेपछि एक्लै बस्न धेरै गाह्रो हुँदो रहेछ, तपाईँलाई हुँदैन?
हुन्छ नि गाह्रो भएर के गर्नु, आफ्नो मन बुझ्ने मान्छे कोही छैन।
त्यही त, मन बुझ्ने मान्छे पाउन साह्रै गाह्रो हुँदो रहेछ। झन् एकपटक घरबार बिग्रेपछि त।
अब हामी भेटियौँ, तिमीले मेरो मैले तिम्रो मन बुझाउनु पर्छ ल।
हस्, हजुरलाई कस्तो केटी मनपर्छ?
तिमी जस्तै मोटी मोटी केटी मन पर्छ कि मलाई।
गफ दिएको फेरि हेर्नु न।
अँ साँच्चै हो क्या, झन् अङ्गालो भरिको केटी भेटाउँदा अङ्गालो मारेर सुतेपछि झन् मजा आउँछ कि।
छ्या, के बोलेको होला है, लाज लाग्दैन?
अब तिमीसँग के को लाज,
लाज त मान्नु पर्यो त है, त्यस्तै कहाँ छाडा बोल्न पाइन्छ त।
म त छाडो छाडो नै बोल्ने हो।
अँ, एक्लै बोल्नु के के बोल्ने हो, म त राखिदिएँ फोन।
अँ नराख न के, बल्ल त मजा आउनुला।
छ्या, यो मान्छे त राखिदिएँ म त, बाई।
केटी त पत्ती।
यति बोल्दो रहेछ बुढो, मर्नै लागेको भए पनि राम बोल्न रोमान्टिक रहेछ।
भोलि भेटेपछि उ गरेर उ गर्नुपर्छ।
मान्नै पर्छ यो शुद्धलाई त।
सपनामा पनि एकचोटि आइदिए हुन्थ्यो।
छ्या, अझै कति माथि हो र? म त थाकेर मर्नै आँटिसकेँ।
यही माथि हो क्या आइसक्यो अब। यति हिँड्दैमा थाक्नेले के गरेर खाने होस्?
जाबो, यस्तो जाबो गाउँघरमा घाँस दाउरा गरेर खानुभन्दा त म त खाडीतिर जान्छु कमाउनलाई।
खाडीमा त त्यसै पैसा दिन्छन् के तँलाई, जान कमाउन। यतापट्टि हो, आइज।
यहाँ जतिको दुःख चाहिँ हुन्न के।
ल ल गएर हेर्न, अनि थाहा पाउँछस् कस्तो हुन्छ। अङ्कल नमस्ते।
ए नमस्ते नानी, के छ, आरामै छौ?
ठिकै छु अङ्कल, हजुरलाई कस्तो छ?
मेरो पनि राम्रै छ बा।
मेरो दिदीको कुर्ता सिलाउन पर्ने छ अरे, अलि राम्रो सिलाइदिनु नि है अङ्कल।
ए भइहाल्छ नि।
ल यसलाई कुर्था नापिदिनु नि है, म एकछिन यता अनुष्का दिदीसँग बस्छु।
ल ल हुन्छ, भइहाल्छ नि।
जाऊ है, अलि छिटो गरिदिनु नि है, अलि हतार छ हामीलाई।
हुन्छ हुन्छ,
यो कुर्ता नापिदिनुहोस् न।
नापिहाल्छु नि, आऊ न, अलि नजिकै आऊ न।
कति नजिक? योभन्दा नि अझै नजिक आऊँ?
अँ, कति हट भएर आएको नि, बाटोमा दुनियाँले नजर लगाएको होला नि।
किन अरूले आँखा लाग्दा जलन हुन्छ कि क्या हो?
हुँदैन त अनि।
त्यस्तो जलन हुनेले त मनको भावना पनि बुझ्नुपर्छ नि।
बल्ल त भेट भएको छ, एक मौका चाख्न त देऊ।
एलिना भएन?
अँ भयो, आएँ। छिटो नापिदिनु न के, अहिले अरूले थाहा पायो भने मार्छन् के।
लु लु, भोलि भेट्नुपर्छ है,
ल
म साँझ कल गर्छु।
ल।
यसै पनि थाहै छ, नापा छँदैछ, थाहा छँदैछ, अङ्गालो भरेकी छौ।
मातेको बुढो गएँ म।
ए भैँसी हात्तीको फोन आयो। हेलो।
हेलो, कुर्ता तयार भयो?
अँ भन। भयो, आऊ लिनलाई।
अहिले आम?
हुन्छ, आऊ न, यतै बसेर भोलि बिहान जाउला नि।
अँ, यति राति बाघले खाइहाल्छ नि।
बाघले होइन, मैले चाहिँ खान्छु।
छ्या, मातेको मान्छे कस्तो बोल्नुहुन्छ के?
तिमी पनि यस्तै बोल न, अनि पो रमाइलो हुन्छ क्या।
नै म त बोल्दैन, लाज लाग्छ।
कति लाज लाग्ने हो क्या, भोलि त तिम्रो सबै लाज उतार्छु।
अँ हेरौँला नि।
हेर्ने मात्रै नगर्ने?
के नगर्ने?
त्यही क्या।
छ्या, म त राखिदिएँ फोन, भोलि भेटेरै कुरा गरौँला।
नाइ नाइ, बोल न एकछिन।
भोलि बिहानै आउँछु म भेट्नलाई, अहिले राखिदिएँ, बाई।
काटिहाली बाँदरनीले फोन। किन फोन गरे हो यस्तो मन लोभ्याउनु मात्रै?
तपाईँले नम्बर माग्दा बित्तिकै दिइहालेँ, भेट्न आऊ भन्दा आइहालेँ, तर तपाईँले मलाई नराम्रो सोच्नु भयो होला है।
छैन, किन नराम्रो सोच्ने हो र? हाँस्दैमा बोल्दैमा नराम्रो हुन्छ र मान्छे?
त्यही त, सबैभन्दा बढी मलाई हजुरको विचार मन परेको हो। म त पहिल्यै धोका खाएर बसेको मान्छे, म त धेरै टुटेर हजुरलाई विश्वास गरेको छु। तपाईँले पनि भोलि गएर विश्वासघात गर्नुहुन्छ कि?
म पनि तिमी जस्तै धोका खाएर बसेको मान्छे, मबाट कहिल्यै धोका हुन्छ भन्ने नसोच, बरु तिमीबाट चाहिँ धोका नहोस् ल।
हजुरले मलाई सधैँ यस्तै माया गर्नु ल।
तिमी मसँग सङ्गत गरेर त हेर, कति माया गर्छु भन्ने तिमी आफै थाहा पाउँछौ।
केटा मान्छे त सुरु सुरुमा यस्तै भन्छन्, पछि त उही हो।
म त एउटा घरबार बिग्रेर बसेको मान्छे, कसैलाई विश्वास गर्नै सक्दिनँ।
मलाई एकचोटि विश्वास गरेर त हेर, अनि त तिमीलाई कसैको विश्वासै गर्न पर्दैन।
छ्या, यस्तो नगर्नु न अहिले।
कहिले गर्ने त? यसो आऊ न, केही फरक पर्दैन क्या।
साँच्ची मलाई छोड्नु त हुन्न नि।
किन पिर गर्छौ तिमी? छाड्दिन के बाबा।
बहिनीले उहाँ कहाँ गई भनेर भने के होले? जाउँ।
केही खान मन छ भने जाम क्यारे, त्यहाँ पर रेस्टुरेन्ट छँदैछ।
नखाने होस्, ढिला भइसक्यो, जाउँ।
लु जाम हिँड।
बहिनीले भरे के के सोच्ला, जाम।
त्यो त्यस्तो खालको छ र बहिनी? त्यस्तो मान्छेलाई त म भेट्न साथै हँसाउने, फेरि काउकुटी लगाउने, उ गरेर उ गरिहाल्छु नि।
साग पकाउनु पर्यो अब। कहाँ गएकी थिइस् है? निकै बेर लगाइस् त तैँले त।
यतै डाँडामा गएर आएको।
आन्टीले फोन गर्नु भएको थियो अरे, किन उठाइनस् त?
खै साइलेन्टमा बसेको थियो होला, त्यही भएर थाहै पाएनछु। हो रहेछ क्या।
पठाइदिए अब, धेरै दिन भयो त्यहाँ बसेको नि, तँलाई नि अप्ठ्यारो होला भन्नुभएको थियो।
ए अनि के भनिस् त तैँले?
हुँदैन अप्ठ्यारो भनेको थिएँ, अनि कर गर्नुभयो, हुन्छ एक दुई दिनमा मिलाएर पठाइदिन्छु भने म त।
ए ल ल, म पनि लुगा धुन छ, नुहाउन छ, पँधेरोतिर जान्छु।
ल साग पाकेपछि खाएर गयो हुन्थ्यो के अरे?
होइन, भोकै लागेन।
के हो बाहिर बाहिर खाएर हिँड्छ कि क्या चाहिँ, भात खाएको नि देखिन्न, अचम्मै छ।
केटी त I I झाडीतिरै आइछे, छोटो लुगा लगाएर आइछे, यसलाई आज उ गरेर उ गर्नुपर्छ। आऊ न आऊ, यतै आऊ क्या, उता मान्छेहरू छन्, बस बस, त्यहाँ मान्छे छन् कि उता, लुकेर बस्नु पर्यो।
परिगयो नि।
अनि आज मेरो चन्द्रमुखी ओइलाको फुल जस्तो किन न्याउरी भएर बसेको आज?
के गर्नु, म अभागिनीलाई जहिले यस्तै त हुन्छ।
के भएर फेरि भन न मलाई, के भएर?
घरबाट मम्मीले आइहाल भनेका छन् रे, अब हामी बिहे गरौँ न बरु।
हो र? ओहो, कस्तो तनाव भयो त हँ?
किन, के को तनाव? तपाईँ मलाई माया गर्नुहुन्न र?
कुरा त्यस्तो होइन, माया त गर्छु नि, मेरी मोटी दल्लीलाई बेसगरी माया गर्छु नि।
अनि के भयो त, बिहे गरौँ न त।
2-4 दिनपछि मेरो पनि एक हप्ताको लागि सिलाइ ट्रेनिङ दिन धरान जानुपर्ने छ। तिमी पनि एकचोटि घर जाऊ, म पनि धरान गएर फर्किन साथैमा कल गर्छु, अनि हामी दुईटाको बिहे गरौँला नि, हुन्न?
हुन त हो, हजुरलाई कतै छोडेर जान मन छैन, कता कता मनमा डर लागिरहेछ,
के को डर हो?
हजुर पनि मबाट टाढा हुने हो कि भनेर।
यति राम्री मेरी प्यारीलाई छोडेर म कहाँ टाढा हुन्छु त? तिम्रो कसम म कहिले टाढा हुन्न, बरु नजिक हुँदै जान्छु। ल अहिले जाम, साँझ पख यसो मेसो मिलाएर आउन, रमाइलो गरौँला। भोलि पर्सि तिमी गइहाल्छौ, मलाई कस्तो गर्न मन लाग्छ।
ल जाम, बहिनीले नि के सोच्यो होली,
जाम हिँड, उठौँ।
कराउँछ कि त्यो त फेरि।
हेर त, उठ्नै गाह्रो भएको यो भैँसीलाई, यसलाई घाँस नखुवाई त म कहाँ छोड्छु र? तिम्रो बहिनीलाई नि म ठेगान लाउँला नि बिस्तारै।
जाम, के ठेगान लाउने हो र दिदी र बहिनी दुइटैलाई?
के भयो ओइ? के भयो ओइ एलिना? ओइ के भएको? यता आइज त। के भएको? कसको हो यो? के भयो?
माथि गणेशको।
यामा थुक्क तेरो बुद्धि, पहिला एकपटक धोका खाएर नि के भएको त? त्यो आज हो कि भोलि मर्न लागेको बुढोसँग नाजायज सम्बन्ध राखेर।
म यहाँ आएदेखि नै दिनदिनै भेट्न बोलाउने, फोन गर्ने, गरेर माया देखायो, के गर्ने?
दिनदिनै फोन गर्यो भेट्न बोलायो भन्दैमा, जवानी छ भन्दैमा जोसँग नि सुत्ने हो त भने। तँलाई थाहा, तेरो एक गल्तीको कारणले तैँले त दुःख पाउँछस् पाउँछस् जिन्दगीभरि, तर तेरो यो पेटमा भएको अबोध बच्चाले सम्म कति दुःख पाउँछ, कस्तो अवस्थामा बाँच्नुपर्छ।
अब जे भयो भयो सुनिता, गल्ती भइहाल्यो। म अब उसैसँग बिहे गरेर यो बच्चालाई ठाउँ ठेगान दिन चाहन्छु। मलाई साथ they न प्लिज।
हेर, तेरो यो हरकतले भोलि मेरोसम्म घरबार बिग्रिन सक्छ। म यो गाउँमा दुनियाँ तमासा गरेर तेरो लागि लडाइँ गर्न जान सक्दिनँ। तँ आजै मेरो घर छोडेर जा। अबबाट यहाँ कसैलाई पनि मेरी बहिनी हो सुन्ता भनेर नभने। हेर, गइहाल त। हेर, भोलि मेरो बुढोले थाहा पायो भने मार्छन् मलाई। कस्ता हुन् तेरा दिदी बहिनी, तेरा माइती भन्ने हुन्न?
ल ल, अब मेरो कारणले गर्दाखेरि तँलाई अप्ठ्यारो नै पर्छ भने म निस्केर जान्छु नि त।
जा जा, अब मैले के गर्ने? मैले मेरो घरबार बिगारेर राख्ने कुरा नि भएन के रे। के भएको बुद्धि पनि भगवान् नि। यस्ता आइमाईहरूलाई सद्बुद्धि देऊ। आइमाईलाई मात्रै के भन्ने, छोरो मान्छेलाई पनि देऊ। त्यस्तो बुढो भएको मान्छे नि किन बौलाएको होला। घर आँसु अस्नी पनि थिए।